यो विद्युतीय कारोबार ऐनको दफा 47, 53, 54 र 58 विरुद्धको कसुर र सजायको माग दाबी गरेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यमी, त्यस्तै गरी जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा र यो सङ्घीय समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डे विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार कारवाही हुनुपर्छ भनेर जारी चारजना व्यक्तिहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यमी, पूर्व जनजाति महासङ्घका महासचिव आङ्काजी शेर्पा र यो सङ्घीय समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डे, उहाँहरूले चाहिँ क्रमशः यो 77 वैशाख 10, 11, 12 गते आफ्नो अफिसियल फेसबुक, ट्विटर एकाउन्ट र पेजेसबाट चाहिँ विशेष गरी यो विद्युतीय स्वरूप बिगारेर जति पनि प्रकाशनहरू गर्नुभएको छ, सामाजिक विद्वेष फैलाउने, घृणा फैलाउने हिसाबले केही यो विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका दुईजना मान्य र नेपाल प्रहरीका पूर्व आइजिपी विरुद्धमा नभएका निराधार र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आपराधिक मनसायले प्रेरित भएर आफ्ना अभिव्यक्ति स्वतन्त्रताका जति पनि बन्देजहरू छ त्यो सबै नागेर अभिव्यक्ति दिनुभएको छ। त्यसको विरुद्धमा हिजो युवा सङ्घ नेपालको तर्फबाट, राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट सञ्जीव झा र अनिरा सोबीको तर्फबाट नारायण घरतीजीले जारी लिएर महानगरीय प्रहरी परिसर काठमाडौँमा जानुभयो। महानगरीय प्रहरी परिसरले हिजो यो गाली बेइज्जती अन्तर्गत तपाईँहरू अदालत जानुहोस्, हामी तपाईँहरूको जारी दर्ता गर्न सक्दैनौँ भनेर हामीलाई फर्काउनु भयो। त्यसका विरुद्धमा हामी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 बमोजिम यो चाहिँ जब प्रहरीले जारी दर्ता गर्दैन, दर्ता नगरिसकेपछि कि एक तह माथिको प्रहरीकोमा कि चाहिँ जिल्ला सरकारी सम्बन्धित सरकारी वकिल कार्यालयकोमा जान पाउने व्यवस्था कानुनले गरेको छ। यो जारी दर्ता गराउनको लागि आज हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा आयौँ। उहाँहरूले हामीले यो विषयमा प्रहरीले के कसो गरेको हो, तपाईँहरूको निवेदन आज यहाँ छोडेर जानुहोस्, हामीलाई एक हप्ता समय दिनुहोस्, हामी यसमा अध्ययन गर्छौँ, यो प्रहरीले किन नगरेको हो, कानुनको विरुद्ध छ कि छैन अथवा यसको कुनै अर्को वैकल्पिक मार्ग छ कि छैन, त्यो सबै हेरेर तपाईँहरूलाई जवाब दिन्छौँ। अब अहिलेको हकमा हामीलाई 7 दिन समय दिनुहोस् भन्नुभयो। हामीहरूले 7 दिन समय लामो हुन्छ। यो जति पनि कुराहरू अहिले भइरहेको छ, उहाँहरूले 10 गतेबाट आज 17 गते हुँदासम्म निरन्तर रूपमा सामाजिक सञ्जालहरूमा विद्वेष फैलाउने, घृणा फैलाउने हिसाबले, विशेष गरी हाम्रा पार्टीका नेताहरूको मानमर्दन गर्ने हिसाबले जुन प्रस्तुति दिइरहनु भएको छ त्यो कुरा निरन्तर भइरहेको हिसाबले 7 दिनको समय लामो हुन्छ। हामी भोलि फेरि आउँछौँ भनेर उहाँहरूलाई आज हामीले जुन निवेदन लिएर आएका थियौँ, जुन जाहेरी हिजो प्रहरीले दर्ता गर्न मानेको थिएन, त्यसको एउटा प्रतिलिपि यहाँ छोडेर आएका छौँ र उहाँहरूले यो अध्ययन गर्नुहुन्छ। अध्ययन गरिसकेपछि जुन हिसाबले यो जाहेरी सरासर दर्ता गर्नुपर्ने हो त्यसको इन्कार गर्नुभएको छ। कानुनलाई उहाँहरूले अब स्वाभाविक रूपमा यो दर्ता हुने हो वा होइन हामी यसमा पुनर्विचार गर्छु भन्नुभएको छ। उहाँहरूले अलि लामो समय माग्नुभयो, हामीले उहाँहरूलाई एक दिन समय दिने गरेर आज सल्लाह गरेर आयौँ। यसको विषयमा हामी थप हाम्रा साथीहरूसँग र विशेष गरी अग्रज कानुन व्यवसायीहरूसँग सल्लाह गरेर भोलि फेरि आउनेछौँ।
राई, हिसिला यामी, आङ्काजी शेर्पा र विश्वदीप पाण्डेले बारम्बार सामाजिक सञ्जालमा, ट्विटरमा जसरी विद्वेष फैलाउने गरी, सामाजिक सद्भाव खलबलिने गरी कुराहरू राख्नुभयो, त्यसका विरुद्धमा दुईजना साथीहरूले यहाँ मुद्दा दायर गर्नुभयो। ती साथीहरूलाई सोलिडारिटीका लागि आज हामी उपस्थित छौँ। हामी सबै जात जाति भाषाभाषी मिलेर बसेको देश हो यो। उहाँहरू सामाजिक सद्भाव भड्काउन खोजिरहनु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, अपहरण भएकै छैन। स्वयं डाक्टर सुरेन्द्रकै अभिव्यक्ति सुरुको इन्टरभ्यूले त्यही भन्छ। र मलाई थाहा छैन, पिएसओ बोकेर आएको सुरेन्द्र यादव, डाक्टर सुरेन्द्र यादव, जसले हतियारधारी पिएसओ छ, पिएसओले कहीँ फोन गरेको थाहा छैन अहिलेसम्म। उहाँले अरूसँग, सुरेन्द्रले अरूसँग पनि फोन गर्नुभएको छ, थाहा छैन। र सुरेन्द्र गएर होटलमा बस्नुहुन्छ, उहाँको घरमा अरू अरू चाहिँ नि के हो भने फोरमका मान्छेहरूले चाहिँ नि अपहरण गर्न आए भनेर डराएर होटलमा बसेको भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ उल्टै अपहरण गरौँ भनेर चाहिँ उहाँले अहिले भन्दै हुनुहुन्छ, जबकि आङ्काजी शेर्पाहरूले चाहिँ आएर पुरै बाहिर होला गरेर तर्साएर अपहरण गरेर लिएर गएको र अहिले मानसिक रूपमा चाहिँ डाक्टर सुरेन्द्र यादव अपहरणमा हुनुहुन्छ। बाबुराम भट्टराई र उनको कम्पनीले अहिले अपहरण गरेर राखेको छ र डर, धम्की, त्रास दिएर डाक्टर सुरेन्द्र यादवलाई अहिले राखेको छ। उहाँले झुट्टो बोलेको कुरा त थाहा हुन्छ नि त। अहिले त उहाँले भन्नु होला राजनीतिक रूपमा राजनीतिक विभिन्न राजनीतिका रोटीहरू सेक्नु छ, तर सच्चाइ त्यही हो। त्यो भएकोले जनतालाई यो सच्चाइ भन्नका लागि हामी सोलिडारिटीका लागि यहाँ उपस्थित छौँ। साँचो के हो त? अपहरण त्यसरी हुन्छ? अपहरणमा चाहिँ नि तीनजना उहाँहरू यहाँबाट पूर्व माननीय वर्तमान दुईजना माननीयहरू र चाहिँ सर्वेन्द्र खनाल तीनजना जानुभएको छ। तीनजनाले चाहिँ नि उहाँहरू सातजना आउनु भएको छ हतियारधारी पिएसओ सहित। भनेपछि सातजनालाई तीनजनाले अपहरण गर्न सक्छ भनेपछि यो राजनीतिक फन्डा हो कि होइन? यो राजनीतिक फन्डा हो, बदनाम गर्नको लागि, नेपाल कम्युनिस्ट पार्टीलाई बदनाम गर्न, माननीयहरूको चरित्र हत्या गर्न, बदनाम गर्न र जनताका बिचमा र दुनियाँका बिचमा भ्रम छर्नका लागि गरिएको कुरा हो। यो कुरा दुनियाँले बुझ्नु जरुरी छ। बाबुराम भट्टराईको चाहिँ नि के हो त वास्तविकता, यो दुनियाँले बुझोस् भन्नका लागि हामी आज उहाँहरूलाई सोलिडारिटी हो, तपाईँहरू साथमा हामी छौँ, नेपालका युवाहरू छन्, नेपालका विद्यार्थीहरू छन् भनेर हाम्रो युवा विद्यार्थी नेताहरूले चाहिँ नि गर्नुभयो र सङ्गठनको हामी पनि उहाँहरूलाई साथ दिन यहाँ उपस्थित छौँ। साङ्गठनिक रूपमा निर्णय गरेर त होइन, तर हामी साथमा चाहिँ छौँ है, सोलिडारिटी चाहिँ हाम्रो छ है भनेर यहाँ उपस्थित छौँ र हामी निरन्तर कानुनको ढोका अगाडि छौँ, कानुनको ढोका निरन्तर ढकढक्याउँछौँ र गलत चिजलाई, बेठिक चिजलाई परास्त गर्छौँ हामी। यो लोकतन्त्रका लागि लडेको सङ्गठनहरू हौँ हामी। यो लोकतन्त्र जति बाबुराम भट्टराईहरूले लड्नु भएको छ त्योभन्दा धेरै युवा विद्यार्थीहरूको रगत बगेको छ, युवा विद्यार्थीहरूले चाहिँ कुर्बानी गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि के भने झुट कुरा गर्नको लागि लोकतन्त्र होइन, यो सबैको सम्मानका लागि, आत्मसम्मान र आत्मगौरवका लागि लोकतन्त्र हो। सामाजिक सद्भाव भड्काउनको लागि लोकतन्त्र होइन, बहुराज्य स्थापना गर्नको लागि होइन, यो त राष्ट्रिय एकताका लागि लोकतन्त्र हो, गणतन्त्र हो, सामाजिक सद्भावका लागि गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि, सामाजिक सद्भाव कायम गर्नको लागि, झुट र यस्ता गलत चिजलाई पर्दाफास गर्नका लागि, समृद्धिका लागि, विकासका लागि चाहिँ हामी यहाँ छौँ र त्यसका लागि यो कानुनी राज्य स्थापित हुनुपर्छ, कानुनको सर्वोच्चता कायम हुनुपर्छ, जे साँचो त्यो स्थापित हुनुपर्छ र झुट बाहिर नजाओस् भन्नको लागि हामी सोलिडारिटी व्यक्त गर्न आएका हौँ।
अन्तिममा दुई लाइन मैले जाहेरीकर्ता तर्फबाट के भयो भने हामीले यो कानुनी रूपले अन्तिम हदसम्म प्रयास गर्छौँ यो दर्ता गराउने। कति कदाचित यो यदि दर्ता भएन भने हामी सडक सङ्घर्षको कुनै पनि बाटो छोड्दैनौँ। सडक तताउनु परे, आवश्यक परे सडक पनि तातिन्छ, तर बाबुराम लगायतका यिनीहरूको पनि मुद्दा जसरी भए पनि हामी दर्ता गर्छौँ र यिनीहरूलाई कानुनको कठघेरामा लाएर छोड्छौँ। कसैको चरित्र अपमान गर्न पाइँदैन, कसैको मान मर्दन गर्न पाइँदैन। सामाजिक सञ्जाल भन्दैमा सामाजिक सञ्जालको गलत प्रयोग गर्न पाइँदैन। अहिले हामी कानुनी उपचारमा छौँ र अन्तिमसम्म हामी प्रयास गर्छौँ, भएन भने हामी सडक सङ्घर्ष गर्न पनि तयार छौँ।
तपाईँको शुभ नाम भन्नु।
म सञ्जीव झा हो, युवा सङ्घ नेपाल केन्द्रीय सदस्य।
यो खबरदारी कानुनी राज स्थापित गर्ने कुरा, राष्ट्रिय एकता कायम गराउने कुरा, गलत फन्डा, राजनीतिक गलत फन्डा जसरी फैलाउन खोजिँदैछ र गलत प्रचार गरिँदैछ त्यस भण्डाफोर गर्ने कुरा, त्यो कुराका लागि चाहिँ निरन्तर खबरदारी हाम्रो रहन्छ र हाम्रा जाहेरीकर्ता साथीहरूलाई हाम्रो सोलिडारिटी छ। फेरि पनि सङ्गठनको तर्फबाट म यहाँ उपस्थित छु, ऐनजी पनि अघि उपस्थित हुनुहुन्थ्यो, देशभरिका युवा विद्यार्थीहरूको तर्फबाट हाम्रो सोलिडारिटी छ। यस अर्थमा हामी यहाँ छौँ। उहाँहरूले जे कदम चाल्नु भएको छ उहाँहरूलाई सङ्गठनको तर्फबाट धन्यवाद छ। सिङ्गो देशैभरिको सङ्गठन यदि उहाँहरू सच्चिनुहुन्न, यदि उहाँहरू चाहिँ के हो त भन्दाखेरि बाबुराम भट्टराई एन्ड कम्पनीले यस्तै हरकत गर्छ भने देशभरि हामीले चाहिँ यो खालका गतिविधि गर्छौँ र आन्दोलनमा पनि जानुपर्ने ठाउँमा पुग्न सक्छौँ। यति कुरा तपाईँहरूलाई भन्दै हामी निरन्तर रूपमा खबर फेरि परेपछि तपाईँहरूलाई खबर गर्छौँ। हामी यसै गरी जुट्नेछौँ। सबै आउनु।
विखण्डनवादी बाबुराम मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। देशद्रोहीहरू होसियार, होसियार, होसियार। देशद्रोहीहरू होसियार, होसियार, होसियार। विखण्डनवादीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
महेश बस्नेतमाथि आँखा लगाउने होसियार,
होसियार, होसियार।
महेश बस्नेतमाथि आँखा लगाउनेहरू होसियार,
होसियार, होसियार।
बहुराष्ट्रको माग गर्ने बाबुराम भट्टराई मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बहुराष्ट्रको माग गर्ने बाबुराम भट्टराई मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रियता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय एकता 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 जिन्दाबाद।
हामी तिमीले कता जानु परेन
जान पाउने कि नपाउने?
हुँदैन भने क्या
बनाएर आउनु।
केशव थापा हरामी साला।
त्यहीँबाट जाल जस्तो।
म ल्याब ऊ महेन्द्र।